जीवनमा थुप्रै अन्धकारपूर्ण छिन आउँछ, त्यो अन्धकार केही छिन रोकिन्छ र फेरि आशाको किरण चम्किन्छ। दुःखको प्रत्येक कालो बादलको पछाडि आशाको सूर्य सधैँ चम्किरहन्छ भन्ने हामीले कहिल्यै भुल्नु हुँदैन। नमस्कार, म रमन पुनमगर, तपाईहरूलाई स्वागत छ। म आज हजुरहरूलाई यो मेरो बङ्गुर फार्मको दृश्य यतिखेर मैले भिडियोमा देखाउने जमर्को गरिरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो सुन्दर विशाल संसारमा रहेको यो हरियाली डाँडा पाखा पखेराको काखमा रहेको यो मेरो बङ्गुर फार्म स्वच्छ वातावरणमा हरियाली सुन्दर बस्तीमा रहेको मेरो बङ्गुर फार्म म हजुरहरूलाई प्रत्यक्ष आज भिडियो तपाईहरूको माझमा ल्याएको छु। र यो रहेको छ मेरो भाले बङ्गुर र यो ठ्याक्कै एक वर्ष पुग्यो अहिले। यो रहेको छ माउ बङ्गुर। यो रहेको छ सानो बङ्गुर। हाइट हाइट। यो रहेको छ एलोभेरा। यो दृश्यमा देखिरहेको छ यो चाहिँ मल जम्मा गर्ने खाल्टो र यो बङ्गुरको दिशा सफा गर्नको लागि ट्याङ्की हो। यसमा पानी भरेर राखेको छ र आवश्यकता अनुसार खोर सफाको लागि प्रयोग हुन्छ। यो रहेको छ, यो चाहिँ भाले बङ्गुर हो, यो सानो पाठो। यो ठ्याक्कै 1.5 महिना भएको चाहिँ सानो बङ्गुर हो। यो चाहिँ मकैको बोट, यहाँनिर मल खाड्डामा मकैको बोट उम्रेर पनि अब चाहिँ धान फाल्ने तयारीमा छ र यहाँ फर्सी पनि छ। यो रहेको छ मेरो भाले बङ्गुर। यो रहेको छ माउ बङ्गुर। यो रहेको छ गाँजा यानि कि भाङ्गो। यो आफ्नै व्यक्तिगत प्रयोगको लागि छरिएको हो, योबाट अचार खानको लागि। यो रहेको छ मकैहरू र यहाँनिर मेरो चाहिँ गोरुको गोठ यानि कि भैँसीको गोठ पनि रहेको छ। र मेरो यो चाहिँ भैँसी पाडा अनि गोरु राख्ने गोठ हो।
यो चाहिँ गोरु र पाडा बस्ने घर। यो रहेको छ मकैको बारी। कुनै मकैहरू धान फालेर बसेको छ भने कुनै मकैहरू अब धान फाल्ने तयारीमा छ। यहाँबाट पारी पारी देखिन्छ, यो देखिने सिउरीको दृश्य रहेको छ र यो चाहिँ सुनछरी झरनाको दृश्य पनि तपाईहरुलाई मैले देखाइरहेको छु। र यहाँबाट पोबाङ पनि देखिन्छ। र यो रहेको छ मेरो टिमुरको बोट। टिमुर यहाँ चाहिँ फलेको छ। टिमुरको अचार खानको लागि पनि दामी हुन्छ। र यो चाहिँ यहाँबाट पारी देखिने चाहिँ बिबाङ भनेर हामी चिन्छौँ, बिबाङ धुरी भन्छ। अब यो चाहिँ मकैको बारी रहेको छ। र यहाँबाट माथिको दाना देखिन्छ। यो चाहिँ बजु धुरी। यो चाहिँ एउटा पारी पारी थुप्रै हिमालहरू देखिन्छ गामदेखि लिएर। धेरै रमाइलो ठाउँ रहेको छ यो सुनछहरी जैमाकसला 5 माबाङ भन्ने ठाउँ रहेको छ र निकै रमाइलो छ। हजुरहरू पनि घुम्नको लागि आउन सक्नुहुन्छ। यो सुनछहरी झरनाको अवलोकन गर्न आउँदाखेरि यो माबाङलाई पनि अवलोकन गर्न सक्नुहुन्छ हजुरहरूले। निकै रमाइलो ठाउँ छ।